हामी यदि कुनै सम्बन्धमा छौँ भने हामी एकअर्कासँग बाँधिएका हुन्छौँ। त्यसो भए के सम्बन्धित व्यक्तिसँग केही अपेक्षा राख्नु गलत हो र? उसको व्यवहार स्वभावले हामीलाई नि त प्रत्यक्ष असर गर्छ नि। अनि आफ्नै आमा बुवाले छोराछोरीसँग उम्मिद वा अपेक्षा राख्नु कि गलत हो र? अपेक्षा 100% गलत हो, जसले जहाँ राखे भने। त्यसै भएर दुःख पाउँछौँ। अपेक्षा राख्न नपाउने होइन, तपाईँ राख्न पाउनुहुन्छ, तर अपेक्षाले अनिवार्य दुःख ल्याउँछ। त्यो दुःख बेहोर्न मान्नुपर्छ तपाईँले। Expectation will mandatorily without fail bring in miseries. किन? तपाईँले भन्नुभयो आफ्नो साथी छ, साथीसँग अपेक्षा नराख्नु, राम्रो व्यवहार गरोस् यसले भने। तपाईँले अपेक्षा राखेको कारणले राम्रो व्यवहार गर्ने हो कि साथी राम्रो छ भने राम्रो व्यवहार गर्ने हो? ऊ मान्छे ठिक छ भने तपाईँसँग ठिक व्यवहार गर्छ। तपाईँको अपेक्षाले के गर्छ भन्नु त? तपाईँको अपेक्षाले त अरूलाई आफ्नो दास बनाउन खोज्छ। यसले यसै गरी काम गरोस्, यो मान्छेले यस्तै व्यवहार गरोस् मसँग। अब तपाईँ अरूलाई आफ्नो साँचोमा ढाल्न चाहनुहुन्छ, जबकि हरेक व्यक्ति स्वतन्त्र छ। Everyone is independent. तपाईँले भनेको किन मान्छ अरूले? आमा बुवाले बच्चा बच्चीसँग अपेक्षा राख्नु ठिक हो कि गलत हो? अपेक्षा जहाँ पनि गलत। आमा बुवाले बच्चा बच्चीलाई राम्रो सिकाउनु ठिक हो, राम्रो गरून् भन्ने ठिक हो, तर यस्तै नै गरून्, यो बाहेक केही पनि नगरून् भन्ने अपेक्षा राखे भने संसारमा सबैभन्दा दुखी प्राणी ती दुईटा आमा बुवा हुनेछन्। तिनको दुःखको हिसाब कहीँ पनि हुने छैन, त्यति विराट तिनीहरू दुखी हुनेछन्। किनभने नि त्यो बच्चा चाहिँ बच्चा तपाईँको बच्चा मात्रै होइन कि तपाईँबाट आएको हो, तर ब्रह्माण्डको बच्चा हो। उसको आफ्नो आत्मा छ, उसले आफ्नो प्रकारले व्यवहार गर्छ। आफूले मन परेको मान्छेसँग भोलि बिहा गर्छ। मैले हुर्काएँ, यत्रो 25 वर्ष लगाएर कति दुःख गरेर पढाएँ, नखाई नखाई मैले पढाएँ, यत्रो पैसा खर्च गरेँ, आज मैले भनेकोसँग बिहा नगर्ने, अलग मान्छेसँग बिहा गर्ने, अलग जातसँग बिहा गर्ने हो। तपाईँको मनमा यस्तै प्रकारका कुरा आउन थाल्छन् र यसले तपाईँ दुःख पाउनुहुन्छ। बच्चा बच्चीलाई राम्रो कुरो सिकाउने हो, त्यसपछि के भन्ने भने हेर, मैले जे जानेको थिएँ सिकाएँ, तिम्रो मोज अब खुब मस्तीका साथ तिमीलाई जे मन लाग्छ त्यो गर, र म तिमीलाई जज गर्दिनँ, म तिमीलाई मूल्याङ्कन गर्दिनँ। मेरो प्रेम तिमीसँग जहिलेसुकै रहन्छ। सोध्नु छ केही भने सोध, अहिले मैले मोजका साथ गर। यो भन्न सक्ने भयो भने ती बच्चा बच्ची हेर्नुहोस्, हरेक कुरा आमा बुवालाई सोधेर गर्न थाल्छ। किनभने आमा बुवाले मूल्याङ्कनै गर्दैन। जतिखेरसुकै तपाईँलाई प्रेम गर्छ भने तपाईँको सबभन्दा नजिकको साथी नै आमा बुवा हुन्छ। अब को तपाईँको मित्र हुँदैन थाहा छ? जसले तपाईँसँग अपेक्षा राखेको छ ऊ तपाईँको मित्र कहिले पनि बन्न सक्दैन, र तपाईँले जोसँग अपेक्षा राख्नुभएको छ ऊ तपाईँको मित्र कहिले पनि बन्न सक्दैन। आज बने पनि भोलि तपाईँको मित्रता टुट्छ। त्यसकारणले यदि ठिकसँग बुझ्नुभयो यो भाषा भने पाप शब्दको एउटै अर्थ हुन्छ अपेक्षा। राम्रोसँग बुझ्नु होला। र अपेक्षाको एउटै मात्रै भविष्यकाल छ। There is only one future tense of expectation, that is miseries. त्यो बाहेक अरू अपेक्षाले केही पनि ल्याउँदैन। अहिलेसम्म त अपेक्षा ठिक छ, भोलि विवाह गरेपछि यो मान्छेले यस्तै ढङ्गले बिहा गरोस्, मलाई यस्तै प्रकारले माया गरोस्, मेरी आमालाई यस्तो प्रकारको व्यवहार गरोस्, मेरो बुवासँग यस्तो प्रकारको व्यवहार। अब तपाईँले त्यो व्यक्तिलाई आफ्नो दास बनाउन चाहनुहुन्छ। अपेक्षा तपाईँको जोसँग सबभन्दा बढी छ ऊ तपाईँको कमारो होस् भन्ने तपाईँ चाहनुहुन्छ बिस्तारै, जबकि ऊ स्वतन्त्र व्यक्ति हो, तपाईँको अपेक्षा पुरा गर्न जन्मिएको पनि होइन हो। न तपाईँ अरूको अपेक्षा पुरा गर्न जन्मिनु भएको। तपाईँ आफूलाई सोध्नुहोस् त, तपाईँले कतिजनाको अपेक्षा पुरा गर्न जन्मिनु भएको हो? जब तपाईँ अरूको अपेक्षा पुरा गर्न जन्मिनु भएको होइन भने अरू कोही तपाईँको अपेक्षा पुरा गर्न किन जन्मियोस्? भगवान्ले त्यस्तो गल्ती त गर्दैन। भगवान्ले त हरेक व्यक्तिलाई स्वतन्त्र बनाइदिएको छ। ऊ त स्वतन्त्रताको पुजारी हो। त्यसकारणले अपेक्षा गर्नुहोस्, दुःख पाउनुहोस्। अपेक्षाबाट मुक्त हुनुहोस्, सुख पाउनुहोस्। जीवन आजबाट नै बडो आनन्दपूर्ण हुन थाल्नेछ।